तपाईहरुले सुनिदिनु भएकोमा तपाईहरुलाई हार्दिक हार्दिक स्वागत गर्दै म तपाईहरुलाई धर्मको विषय अगाडि बढाउँदै तपाईहरुमा आइरहेको छु। नमस्ते। लास्टो पल्देन सबै लामा रिम्पोछे दगी चिबर मादनला सुख दिन्छन् भोगने जेसुङ त्यो कुसुङ त्यो गिङो चल्दै पल्देन सबै लामा रिम्पोछे दगी चिबर मादनला सुख दिन्छन् भोगने जेसुङ त्यो कुसुङ त्यो गिङो चल्दो सोल पल्देन सबै लामा रिम्पोछे दगी चिबर मादनला सुख दिन्छन् भोगने जेसुङ त्यो कुसुङ त्यो गिङो चल्दो सोल। नमस्ते दर्शक, फेरि पनि म हजुरलाई विभिन्न उदाहरणहरूलाई सम्झेर यो तपाईको अनित्यको भावनाको विषय लिएर तपाईहरुलाई छोटो मिठो भिडियोहरू लिएर म अगाडि दर्शकजी तपाईहरु अगाडिमा आइरहेको छु। पाँचौं विभिन्न उदाहरणहरूलाई सम्झेर अनित्यको भावना गर्नु र सामान्य कल्पको सृष्टि प्रलयलाई सम्झेर अनित्यको भावना गर्नु पर्छ। र जस्तै पहिलो प्रथम कल्प सबै मानिसहरू पनि आफ्नो ज्योतिले देख्ने बाहेक आकाशमा चन्द्र सूर्य थिएन। ऋद्धिले शक्तिले आकाशमा जाने र शरीरको मोटाइ पनि धेरै योजना लामो ठुलो भएको अमृतको खाना खाने सुख र सुविधा सम्पन्न भएको देवताहरूलाई प्रति स्वस्थ गर्ने वैभव भए पनि क्लेश र मोह अकुशलको कारणले ती गुणहरू क्रमश अस्थायी अहिलेको यस अवस्थामा पुगेको हो। र अझै पनि मानिसहरू क्लेश बढ्दै गएको छ। क्लेश बढ्दै गएको कारणले आयुको माप र पुण्य सबै तल तल घटी अन्त्यमा आयु 10 वर्षको हुँदासम्म आयुको माप पनि छोटो छोटो हुँदै जान्छ भन्ने कुराहरू यो हाम्रो धार्मिक शास्त्रले बताइरहेको छ। रोग र हतियार अनि काल तिनको कल्प युग क्रमश विस्तार भए जम्बुद्वीपका मानिसहरू पनि अधिकांश सिद्धिन्छ र बाँकी रहेकाहरूलाई जिन मैत्रेय बुद्ध निर्माण कार्यले प्राणी हत्या नगर्ने, धर्मदेशना गर्दा शारीरिक परिणाम पनि एक शरीरको परिणाम पनि एक हातको हुनेछ भन्ने कुराहरू बताएको छ। आयु 20 वर्षको हुने छ रे, आयु पनि 20 वर्षको हुने, उसको उचाइ पनि एक हातभन्दा बढीको चाहिँ नहुने, यस्तो गरी बताइएको छ। यसरी क्रमश बुद्धिहरू यो सबै वृद्धि भई मानिसहरूको आयु 80,000 वर्ष पुग्ने समयमा मैत्री बुद्ध मैत्रीनाथ आगमन भई बुद्धत्व प्राप्त गरी धर्मचक्र प्रवर्तन गर्नुहुनेछ। हेर्नुहोस् है, धर्मचक्र प्रवर्तन गर्नुहुनेछ। त्यसरी सृष्टि र प्रलय हुने क्रम कति पटक हुन्छ त भन्दा 18 पटकसम्म दोहोऱ्याइसकेपछि मानिसहरूको आयु असङ्ख्य पुग्नेछ। मानिसको आयु असङ्ख्य पुग्नेछ। त्यस समयमा बुद्ध भक्तिको आगमन हुनेछ। उहाँको आयु पहिलेको भद्रकल्पको 1000 बुद्धको आयु माप जोड्दा जति हुन्छ त्यति नै हुनेछ। त्यति समयसम्म विराजमान रही उहाँहरूले गरेको लोकहित कार्य जति थियो त्यति नै लोकहित गर्नु हुनेछ। र अन्त्यमा यो कल्प पनि प्रलय भई विनष्ट हुने आदि कल्पको विस्तार र प्रलयलाई जाँचिन्छ। त्यसलाई जाँच्दा पनि अनित्यको स्वभावबाट अनित्य त्यस्तो चिजलाई जाँच्दा पनि अनित्यको स्वभावबाट पार भएको छैन भन्ने कुराहरू बताएका छन्। भनेपछि हजुरहरूले बुझ्नुभयो र पार भएको छैन। विशेष गरी चार ऋतुको परिवर्तनलाई हेर्दा पनि अनित्य छ अरे। चार ऋतुको परिवर्तनलाई हेर्दा पनि त्यहाँ पनि अनित्य छ अरे। बर्खाकालमा सबै पाखाहरू हरियो देखिन्छ अरे। बर्खायाममा सबै वन जङ्गलहरू सबै हरियाली देखिन्छ, हरियो देखिन्छ। पानी पनि सबै अमृत जस्तै भएर बर्सिन्छ। मानिसहरू पनि सबै सुख र शान्ति ऐश्वर्यले भोग गर्छ बर्खाकालमा गर्दछ भने फुलेका फुलको जातहरू पनि सेतो, पहेँलो, रातो, हरियो चित्र विचित्रका असङ्ख्य फुल फुल्ने हुँदा देवलोक जस्तो हुन्छ अरे। चित्र विचित्रका रङ्गी चङ्गी फुल फुल्ने हुँदा त्यो समयमा चाहिँ देवलोक जस्तो हुन्छ अरे। ल हेर्नुहोस्, त्यो शारद ऋतुको समयमा हावा लागेर धुलो उड्ने, हराभरा पाखाको आकार फेर्ने, फुलहरू सबै क्रमश भएर जान्छ र फुलहरू सबै के अरे क्रमश भएर जान्छ शारद ऋतुको समयमा। सुक्दै हिउँको समयमा जमिन पनि सबै ढुङ्गा जस्तो हुन्छ र पानी सबै बरफ जस्तो हुन्छ। यो जाडो समयको बेला है। फेरि चिसो हावा लहर चल्छ, घोडा चढेर धेरै दिनको बाटोसम्म खोजे पनि पहिलेको जस्तो, पहिला अगाडिको जस्तो बर्खायाममा फुलेको त्यस किसिमको फुलहरू एउटा पनि पाइँदैन, एउटा पनि पाउन सकिँदैन। त्यस किसिमको हुने आदि बर्खा पनि शारद ऋतुपछि हेमन्त ऋतु, हेमन्त ऋतुपछि ग्रीष्म ऋतु आदि क्रमश आउँछ र क्रमश आउने हुँदा पनि पहिलो पहिलाको समयको अवस्थाबाट सबै अरू रूपमा परिणत हुन्छ। त्यसै गरी अनित्य हो हिजो र आज, अहिलेको बेलुका, यो साल र अर्को साल इत्यादि सारा पनि क्रमश अनित्यको रूपमा जाँच्दा कुनै पनि विश्वास लाग्ने हुँदैन, कुनै पनि विश्वास लाग्ने हुँदैन। विशेष गरी हामीहरू बसेको ठाउँ नगर, गुम्बा, समूह आदिमा पनि पहिलो विस्तृत भई वैभव भएकाहरू अहिले नासिएको अवस्थामा पुगेको छ। पहिलो गरिब र निम्न स्तरका मानिस अधिकार वैभव सम्पन्न भएका आदि अनित्यको भावनाबाट पार भएका छैनन्। हाम्रो एक घरको मान्छे पनि पूर्व वंशका बाबु बाजे बज्यू जेजुबाजेहरू इत्यादि जन्मेको त्यति जन्मेका जति क्रमश मरी अहिले त नमान्ने शेख मात्र रहेका छन्। आफ्ना भाइ बहिनीहरू इत्यादि पनि धेरै मरे। समय जाँदा अहिले कहाँ गएको, यहाँ भएको, त्यहाँ भएको थाहा हुँदैन।
अघिल्लो बर्खामा ठुलो धनी समृद्धि सम्पन्न भएका मानिसहरू, गाउँघरका अलङ्कार जस्ता भएकाहरू पनि अहिलेको यो सालमा नाम निशाना पनि केही नभएको पनि धेरै भएका धेरै कुराहरू सुनिएको छ। यसरी बुझ्नुपर्ने हुन्छ। र अहिलेको धेरै धनी भएको महत्त्वपूर्ण व्यक्तिहरू जसलाई साधारण मानिसले इख्या गर्छ, तिनीहरू पनि अर्को सालमा यति बेला अथवा पछिल्लो महिनासम्म पनि त्यस्तै रहन्छ कि रहँदैन, यो कसैलाई पनि थाहा छैन, यो कसैले पनि जान्दैन। अन्त्यमा आफ्नो दैलोको गाई भेडा, आफ्नो घरको गाई भेडा, बाख्रा, कुकुर आदि पहिलो जति मरेको र अहिले त्यति जति भएका ती सार पनि अन्त्यमा के हुन्छन् त? जाँदा अनित्यको स्वभावबाट पार भएको छैन। पहिलो 100 वर्ष अगाडि भएका ती मानिसहरू मध्ये अहिले नमरी बाँचेका एउटा पनि छैन। अहिले जम्बुद्वीपमा भएका प्राणीहरू यिनीहरू पनि 100 वर्ष यता सबै मरी एउटा पनि बाँकी रहने छैन। त्यसैले बाह्य, भित्री, पात र रसरूपी यी सबै धर्म वस्तुहरू नित्य र अस्थायी भएका एउटा केही पनि छैनन् भने जन्मेको सबै अनित्य हुन्, मर्छन्। साँचेको सबै अनित्य हो, सकिन्छ। जम्मा भएको सबै अनित्य हो, छुटेर जान्छ। गाह्रो सबै अनित्य हो, आवश्यक पनि ढल्छ। अग्लो सबै अनित्य हो, आवश्यक पनि खस्छ। त्यसै गरी शत्रु मित्र, सुख दुःख, भ्रष्ट भद्र दुष्ट र कल्पनाहरू सबै अनित्य हो भनेर तपाईहरूले बुझ्नुपर्ने हुन्छ। यसलाई सबै अनित्य हो भनेर बुझ्नुपर्ने हुन्छ। उच्च माथिको आकाश जस्तो कडा, वज्र जस्तो धनी, नाग जस्तो सुन्दर, आकर्षक देवता जस्तोलाई आकर्षक इन्द्रेणी जस्तो जोसुकै पनि अचानक मृत्यु आइपुग्दा, जोसुकै पनि अचानक मृत्यु आइपुग्दा एक दिन एकछिन पनि बस्ने अधिकार हुँदैन। नाङ्गो हात काखी मुनि च्यापेर धनद्रव्य तथा मित्र बन्धु परिवार शिक्षा वर्ग जनता अधिकार खानापिना भोग्य वस्तु सबै छोड्नुपर्ने। नचाहँदा नचाहँदै पनि घिउभित्रको, नचाहँदा नचाहँदै पनि घिउभित्रबाट भुत्ला निकालेको जस्तो सबै पछाडि छाडेर जानुपर्छ अरे, बुझ्नुभयो? र हजारौँ भिक्षुहरूको माथि बस्ने गुरु भए तापनि एकजना मात्र भिक्षु पनि लिएर जाने अधिकार हुँदैन। हजारौँ जिल्लाका प्रमुख भए पनि एउटा नोकर लिएर जाने अधिकार हुँदैन। हजारौँ जिल्लाको प्रमुख राजा भए पनि एउटा नोकर लिएर जाने अधिकार हुँदैन। जम्बुद्वीपको सबै धनद्रव्य र सम्पत्तिको मालिक भए पनि उसले एउटा सियो र धागो पनि लिएर जाने अधिकार छैन। जति पनि सम्पत्ति लिएर जाने अधिकार हुँदैन। अनि अन्त आफैले प्यारो गरी पालेर राखेको यो शरीर, आफैले प्यारो गरी पालेर राखेको यो शरीर पनि छोडेर जानु पर्दछ। त्यस समयमा जिउँदो हुँदा शरीर राम्रो लुगाको भित्र जाँड चियाले मुख चिल्लो पारेको अवस्थामा, जाँड र चियाले मुख चिल्लो पारेको अवस्थामा राखेको उच्च सुन्दर देवताको शरीर जस्तो देहलाई मर्दाखेरि मुर्दा भन्छन्। देख्दा डराउने, कालो आकारको शरीर गरम भारीको अवस्थामा परिणत हुन्छ अरे। यो धेरै भारीको अवस्थामा परिणत हुन्छ भने यस्ता यस्ता कुराहरू सबै अनित्य हो। अनित्यको भावना गर्नु, मन वैराग्यमा पार्नु, मन शून्यतामा लानु, वैराग्यमा लानु, अनित्यको भावना गर्नु। पहिला सुरुमा अनित्यको भावना नगरेसम्म तपाईँहरूले धर्मदेशना गर्नु, म भगवान्प्रति आस्था राख्छु भन्ने मन त्यसमा चाहिँ सुरुवात हुन सकिँदैन। जस्तै एउटा घरभित्र भगवानको मन्दिर हुनुहुन्छ, भगवान बुद्ध हुनुहुन्छ भने त्यो भगवान बुद्धको दर्शन गर्न जानको लागि गुम्बाभित्र गएर भगवान बुद्धको दर्शन गर्न जानको लागि बाहिर गुम्बामा साँचो लगाएको छ भने त्यो साँचो नखोली कसरी तपाईँले भगवान बुद्धको दर्शन गर्नुहुन्छ भने ढोकाको साँचो खोलेपछि गुम्बाभित्र गएर भगवान बुद्धको दर्शन गर्न सक्नुहुन्छ र त्यहाँ सबै कुरा आँखाले देख्न सक्नुहुन्छ भने जस्तै अनि त्यहाँको भावना पनि त्यस्तै हो। ढोकाभित्रको साँचो खोल्ने, ताल्चा खोल्ने चाबी हो भने त्यसै गरी अनि त्यहाँको भावना गर्नुहोस्। तपाईँहरूले पक्कै पनि भगवान कुञ्जेसोमको दर्शन पनि पाउनुहुन्छ, भगवान बुद्धको दर्शन पनि पाउनुहुन्छ, भगवान त्रिरत्न बोधिसत्ताहरूको, महाबोधिसत्ताहरूको, यस संसारमा भएको देवी देवता, नाग नागिनी, सिंह भूमि, हरेक यी सांसारिक देवताहरू, अब जस्तै अब बोधिसत्वहरू, उहाँहरूको दर्शन गर्नको लागि चाहिँ पुरा हजुरहरूले अनित्यको भावना गरेर, मनन चिन्तन गरेर हजुरले धर्ममा अभ्यास सुरुवात गर्दै जानुहोस्। हस् त, म यति भन्दै हजुरहरूमा बिदा हुन चाहन्छु। लसो,